मस्ट। आजको क्लासमा चाहिँ मैले तपाईँलाई अङ्ग्रेजी भाषामा बोल्दा मस्टको कसरी प्रयोग गर्ने, मस्टलाई कसरी प्रयोग गर्ने। म्याम, एउटा कुरा एकदम क्लियर के हुनुहोस् भने हामीले मस्टलाई कुनै कुरा आवश्यक छ, अत्यन्तै जरुरी छ, गर्नै पर्छ भन्ने प्रसङ्ग नम्बर 1 है, कडा सुझाव दिँदा नम्बर 2 होइन, प्रतिबन्ध भएका कुराहरूको बारेमा कुरा गर्दा, निषेध गरेको कुराहरूको बारेमा कुरा गर्दा नम्बर 3, तर्क वा पक्का अनुमान गर्दा नम्बर 4, र तपाईँको औपचारिक नियम वा कानुनको बारेमा कुरा गर्दा नम्बर 5।
Yes, sir.
यो पाँचवटा औँलाहरू हामीले चलाउनुपर्छ मस्टको बारेमा बुझ्दा। हामी मस्टलाई पाँचवटा तरिकाबाट बुझ्नुपर्छ, पाँचवटा प्रसङ्गको बारेमा कुरा गर्दा हामीले मस्टको प्रयोग गर्छौँ है। र म तपाईँलाई यसलाई अत्यन्तै सजिलो, सरल र तपाईँले अत्यन्तै इजी वेमा, जस्तो हाम्रो संस्थाको नाम त्यस्तै गरी म तपाईँलाई यसलाई बुझाइदिन्छु। ओके, मस्ट, आज हामी मस्टको बारेमा पढ्दैछौँ। पहिलो नम्बरमा के छ भने अब्लिगेसन, नेसेसिटी। कुनै पनि कुरा तपाईँको कर्तव्यभित्र छ, कुनै कुरा आवश्यक छ के म्याम, गर्नै पर्छ। अघि तपाईँले भन्नुभयो नि एउटा कुरा, आधा कुरा त तपाईँले बुझिसक्नु भएको छ, अघि नै तपाईँले भनेबाटै थाहा भइसक्यो मलाई। कुनै कुरा गर्नै पर्छ, आवश्यक छ, कर्तव्यभित्र छ, गर्नै पर्छ। मस्ट, केही कुरा आवश्यक छ, गर्नै पर्छ। ओके, यस्तो गर्नै पर्छ, त्यस्तो गर्नै पर्छ, या ओके, आवश्यक छ, गर्नै पर्छ। अब तपाईँले भन्नुहुन्छ नि, मैले उसलाई सहयोग गर्नै पर्छ, मैले उसलाई सहयोग गर्नै पर्छ।
I must help you.
I must help him.
Help you.
I must help him. मैले उसलाई सहयोग गर्नै पर्छ, किन? आवश्यक छ, गर्नै।
I must help him, हो सर।
या, मैले उसलाई सहयोग गर्नै पर्छ। तिमीले नियम पालना गर्नै पर्छ। ल भन्नुहोस् त, तिमीले नियम पालना गर्नै पर्छ।
You must
Follow the rules.
You follow the rules.
तिमीले नियमहरू पालना गर्नै पर्छ, आवश्यक छ, गर्नै पर्छ। म जानै पर्छ। अब म
I must go.
I must go now.
Go now.
भाषामा बोल्दा केही कुरा आवश्यक छ, अत्यन्तै आवश्यक छ, गर्नै पर्छ। यस्तो गर्नै पर्छ, त्यस्तो गर्नै पर्छ, अथवा कर्तव्यभित्र छ, गर्नै पर्छ है। यस्तो गर्नै पर्छ, आवश्यक छ। जस्तै हामीले भन्छौँ नि, हामीहरूले उसलाई भेट्नै पर्छ है। We must
We must meet
meet him.
Meet him.
हामीहरूले उसलाई भेट्नै पर्छ, आवश्यक छ, भेट्नै पर्छ है। तिमीले मलाई पैसा दिनै पर्छ। ल भन्नुहोस् त, तिमीले मलाई पैसा दिनै पर्छ।
You must pay money.
You must give me
Give money. Give me money.
You must give me money. तिमीले मलाई पैसा दिनै पर्छ।
Money.
मैले उसलाई फोन गर्नै पर्छ, किनकि आवश्यक छ। मैले उसलाई फोन गर्नै पर्छ।
I must call you.
Must call him. मैले
Call you.
Phone गर्ने।
Call. Sir, call you हो कि सर कल हिम छ?
उसलाई भन्दा हिम भयो नि त।
भयो सर। Yes sir.
You भनेको तिमीलाई।
Yes sir.
मैले तिमीलाई भेट्नै पर्छ।
उसलाई भयो।
I must meet you.
Yes sir.
होइन, भेट्नै पर्छ तिमीलाई, आवश्यक छ। I must meet you.
I must call him. उसलाई मैले भेट्नै पर्छ।
उसलाई I must meet him भनेको मैले उसलाई भेट्नै पर्छ।
भेट्नै पर्छ।
फोन गर्ने हो नि त, होइन?
Yes.
Okay, जस्तै तपाईँले भन्नुहुन्छ नि, कसैलाई भन्नुहुन्छ नि, तिमीले कार किन्नै पर्छ हो, सधैँ हिँडेर जान्छु, कार चलाउनु पनि आउँछ, अब त तिमीले कार किन्नै पर्छ। You must
You must buy car.
आवश्यक छ, पर्छ।
You You must buy car.
केही कुरा हामीले यस्तो गर्नै पर्छ किनकि त्यो आवश्यक छ, गर्नै पर्छ, कुनै अर्को अप्सन छैन, कम्पलसरी क्या म्याम, बुझ्नुभयो नि?
Yes sir. Yes sir. I must work in office.
I must.
I must or job in office.
तपाईँले भन्नु न, मैले अङ्ग्रेजी भाषा सिक्नै पर्छ भन्नुहोस् त ल। I must.
I must learn English language.
I must learn English.
Learn English language.
Language. मैले अङ्ग्रेजी भाषा सिक्नै पर्छ, आवश्यक छ, है?
Yes, sir.
हो, मस्टलाई हामीले यसरी पहिलो प्रसङ्गमा अहिले मस्टको अपरेसन हुँदैछ है। अङ्ग्रेजी भाषामा मस्टलाई कसरी प्रयोग गर्ने, कस्ता कस्ता घटनाक्रमलाई भाषामा बोल्दा मस्टको प्रयोग हुन्छ भन्दा आवश्यक छ, गर्नै पर्छ, कर्तव्यभित्र छ, गर्नै पर्छ, होइन? गर्नै पर्छ मात्रै भनेर हुँदैन क्या, गर्नै पर्छ। कसरी गर्नै पर्छ त? किनकि आवश्यक छ, त्यही भएर।
आवश्यक छ।
कर्तव्यभित्र छ, त्यही भएर गर्नै पर्छ। Must. Is it okay, ma'am? Is it clear?
Yes, sir.
यस्तो गर्नै पर्छ, यस्तो गर्नै पर्छ, आवश्यक छ, त्यही भएर गर्नै पर्छ। अब तपाईँले कसैलाई, यो त नम्बर 1 भयो है, पहिलो प्रयोग मस्टको। हेर्नुहोस्, यहाँ बुझिएन भने कहीँ पनि बुझिन्न म्याम, किनकि मैले सबै डिटेलमा बुझाइदिन्छु। स्ट्रङ एडभाइस तपाईँले अरू कसैलाई के म्याम, अलिकति कस्तो भने नि, केही कुरा अलिक बलियो किसिमले हामी सल्लाह दिन्छौँ, होइन?
सिरियसली नै सर, सिरियसली।
तरिकाले गर्नै पर्छ है। तिमीले हेर, तिमी विदेश जाँदैछौ, अङ्ग्रेजी सिक्नै पर्छ, सिकेनौ भने त विदेशमा त यति दुःख पाइन्छ नि, सिक्नै पर्छ है, सिक, सिक्नै पर्छ अङ्ग्रेजी तिमीले सिक है, एकदम आवश्यक छ। You must learn.
You must learn English language.
या, तिमीले अङ्ग्रेजी भाषा सिक्नै पर्छ। यो भनेको कस्तो भने नि म्याम, अलिक कडा सुझाव के, भाषामा अलिक सिरियस भएर अलिकति कडा सुझाव, यस्तो गर्नै पर्छ, गर है, गरेनौ भने समस्या हुन्छ फेरि, गर्नै पर्छ। तिमीले डक्टरलाई देखाउनै पर्छ है, तिमी त बिरामी छौ यार, तिमीले त डक्टरलाई देखाउनै पर्छ। ल भन्नुहोस्।
You must See a doctor.
You must see doctor. यस्तो गर्नै पर्छ, किनभने त्यो गरिएन भने समस्या छ, होइन?
Yes, sir.
होइन? समयमा काम गर है, समयमा काम गर। समयमा काम गरेनौ भने समस्या हुन्छ, तिमीले समयमा काम गर्नै पर्छ, होइन? You must work on time. You must work on time. तिमीले समयमा काम गर्नै पर्छ। सल्लाह दिनुभएको के तपाईँले कसैलाई अलिक कडा strong advice, strong advice, strong advice, यस्तो गर्नै पर्छ, आवश्यक छ, तिमीले नगरे कसले गर्छ, तिमीले गर्नै पर्छ भन्ने किसिमको कुरा अघि हामीले सिक्यौँ। अहिले चाहिँ कसैलाई तपाईँले सिरियसली अलिकति कडा सुझाव दिँदै हुनुहुन्छ, यस्तो गर्नै पर्छ, यस्तो गर्नै पर्छ।
Yes, sir.
यो गर्नै पर्छ, त्यो गर्नै पर्छ, यसो गर्नै पर्छ, त्यसो गर्नै पर्छ, बलियो तरिकाले सल्लाह दिने। यस्तै भन्नाले कस्तो भने शैली कस्तो हुन्छ, अनिवार्य जस्तो क्या म्याम, बुझ्नु न।
अनिवार्य जस्तो कम्पलसरी सर, अब गर्नु पर्यो।
यति धेरै काम गरेको तिमीले आज विश्राम गर्नै पर्छ, यसरी काम गर्यो भने त तिमीलाई नराम्रो हुन्छ नि, तिमीले त विश्राम गर्नै पर्छ। You must take rest today, होइन? सल्लाह।
You must take rest. Yes.
Take feel गर्नुहोस् क्या वाक्यलाई, यस्तो आनन्द आउँछ नि म्याम, पढाउनेलाई पनि सिकाउँदा सिक्नेलाई पनि आनन्द लाग्छ कि यो class. You must take rest.
Must take rest.
आज आराम गर्नै पर्छ है, सल्लाह दिएको, होइन?
You must eat healthy food.
You must eat healthy food.
Healthy food.
You must drink water. You drink water.
Yes. You must drink boil water.
Okay, तपाईँले भन्नुहुन्छ ओहो यो फिल्म त साह्रै राम्रो छ हौ, ओ साथी तिमीले हेर्नै पर्छ है यो फिल्म, यो फिल्म त राम्रो छ नि, तिमीले हेर्नै पर्छ।
You must watch this movie.
You must watch.
Watch this movie.
तपाईँले कसैलाई अलिकति, होइन?
So, sir, you must watch. Yes.
You must watch this movie.
This movie.
तिमीले आफ्नो स्वास्थ्यको ख्याल राख्नै पर्छ। काम गरेको गरै मलाई कहिलेकाहीँ भन्नुहुन्छ कि मेरो साथीहरूले, सर कति धेरै पढाउनुहुन्छ दिनमा 16 घन्टा, फेरि विद्यार्थी कति धेरै तपाईँको, तपाईँले अलि आराम गर्नुपर्छ है सर, ओहो आराम गर्नै पर्छ, हुँदैन हुँदैन भन्नुहुन्छ कि मलाई यहाँ मेरो भाइहरूले पढाउने ठाउँमा।
Yes, sir.
हजुरले आराम गर्नै पर्छ, आराम गरिहाल्छ नि भन्नुहुन्छ। तर अब आफूलाई लागेको बानी, अब यति खाली बस्न सक्दिनँ, काम गर्नुपर्छ होइन। You must take care.
You must take care. Yes, sir.
Your health. Yes, you must take care of your health.
Health.
Okay. You must take care of
Of your health.
तिमीले आफ्नो स्वास्थ्यको ख्याल राख्नै पर्छ। अलिक सिरियस तरिकाले भन्नु, सल्लाह दिएको होइन, कडा सुझाव।
Yes.
कडा सुझाव दोस्रो प्रयोग हो नि त यो, होइन? Strong advice.
Sir.
यस्तो गर्नै पर्छ, तिमीले यस्तो गर्नुपर्छ है, गर्नुपर्छ, गरेनौ भने यस्तो हुन्छ। अलिकति सिरियस भएर है, अलिकति सिरियस भएर कसैलाई भनेको प्रसङ्गमा हामी प्रयोग गर्छौँ। ओके, यहाँ हेर्नुहोस् त, अर्को निषेध गरेको कुरा हुन्छ नि म्याम, कहिलेकाहीँ प्रोहिबिसन भन्छ क्या इङ्ग्लिसमा, प्रोहिबिसन। ओके, प्रोहिबिसन, या प्रोहिबिसन भनेको निषेध गरेको कुरा। प्रोहिबिसन तपाईँको प्रतिबन्ध क्या, नकारात्मक मस्ट नटको प्रयोग हुन्छ क्या यहाँनिर। तपाईँको subject plus must not plus verb one. हेर्नुहोस् यो तपाईँले वाक्य, तिमीले यहाँ धुम्रपान गर्न पाउँदैनौ, निषेध गरिएको छ यहाँ, नगर।
You must not smoking.
तिमीले यहाँ
Smoke here.
है? तिमीले यहाँ धुम्रपान गर्न पाउँदैनौ, तिमी ढिलो हुन पाउँदैनौ, ढिलो हुन निषेध गरिएको छ, तिमी ढिलो।
You must not smoking. You must not too late.
You must not be late. Okay. You must not be late.
Late.
तिमी ढिलो हुन पाउँदैनौ। You must not.
Must not be late.
तिमीले त्यो काम गर्न पाउँदैनौ, निषेध गरिएको छ।
You must not
Do that work.
You must not
Do that work.
Do that work.
तिमीले त्यो काम गर्न पाउँदैनौ, निषेध गरिएको छ, होइन? यसरी प्रोहिबिसन, प्रतिबन्ध लगाएको कुरा, नकारात्मक।
You must not go there हुन्छ sir.
Must not go there. तिमी त्यहाँ जान पाउँदैनौ। यो चाहिँ कस्तो हुन्छ भने तपाईँको नेगेटिभ सेन्समा आइरहेको छ, नकारात्मक।
पाउँदैन। Yes, sir.
यस्तो गर्न पाउँदैनौ, यस्तो गर्न पाउँदैनौ, नेगेटिभ सेन्समा हामी प्रयोग गरौँ है। अब तपाईँले नेगेटिभमा गाह्रो छैन। अब तपाईँले अर्को एउटा फर्मेसन छ यसको, तपाईँको लजिकल डिडक्सन, सर्टेन्टी, तपाईँ स्योर भएर भन्ने क्या, लजिक लगाएर।
Sir.
Logical deduction, यसको मिनिङ के हुन्छ भने तपाईँले तर्क वा पक्का अनुमान गर्ने क्या म्याम, ठ्याक्कै है त, नेपालीमा कतिको उ भयो होइन। तपाईँले तर्क गर्नुहुन्छ नि केही कुरा, सर्टेन्टी या सर्टेन्टी, तपाईँले तर्क गर्नुहुन्छ नि केही कुरा, जस्तै ऊ पक्का त्यहाँ हुनुपर्छ, ऊ पक्का त्यहाँ हुनुपर्छ, he must be there.
Must be there, sir.
होइन, अथवा ऊ पक्का त्यहाँ हुनुपर्छ, he must be there, he must be there. तपाईँले अलिकति तर्क के, अलिकति आफू चाहिँ लजिकल्ली आफूले पक्का अनुमान गरेर ठोकुवा गरेर भनेको कि भाषामा है, ठोकुवा नै गरेर भन्ने।
Must be.
त्यो आवाज उनीहरूको नै हुनुपर्छ, त्यो आवाज उनीहरूको नै हुनुपर्छ। ल भन्नुहोस् त, that voice.
That voice must be
अथवा तपाईँले that must be their voice भन्न नि मिल्यो। That must be
That must be their voice.
That must be their voice. That must be their voice. Okay. त्यो पक्का तिनीहरूको आवाज हुनुपर्छ। हामीले ठोकुवा गरेर अनुमान गरेर ठ्याक्क हाम्रो लजिकल डिडक्सन भनेको त्यही हो कि। यस्तो हुनुपर्छ, यस्तो हुनै पर्छ भनेर हामी ठोकुवा गरेर बोल्छौँ, त्यो सेन्समा हामीले प्रयोग गर्नु। पक्का अनुमान क्या।
You must be come here.
You must be coming.
Coming.
आइरहेकै हुनुपर्छ। अब यहाँ हेर्नुहोस् है त, जब हामी प्रमाण, तथ्य वा परिस्थिति हेरेर पक्का अनुमान गर्छौँ नि, त्यति बेला मस्ट प्रयोग हुन्छ म्याम। ख्याल यो स्पेसल क्लास हो वान टु वान। जस्तै हामीले बोल्दाखेरि प्रमाण, तथ्य र परिस्थिति हेरेर जब हामी पक्का अनुमान गर्छौँ नि, हुनै पर्छ, निश्चय छ, पक्कै हो, होइन? ऊ थाकेको नै छ अनुमान गरेको कि, he must be tired. उनीहरू घरमै हुनुपर्छ, they must be
You must be at home.
ऊ बिरामी हुनुपर्छ, he must be sick.
Sick.
त्यो तिम्रै किताब हुनुपर्छ, that must be
That must be that book. He must be
Must be plus ING. तपाईँले बी प्लस आइएनजीको पनि गर्न मिल्यो।
प्रयोग गर्न सकिन्छ नि सर?
एकदमै। तपाईँले जस्तै कस्तो भने अहिले भइरहेको कुरा पक्का अनुमान गरेर बोलिदिने के म्याम। ऊ त्यहाँ गइरहेको हुनुपर्छ, he must be going there.
He must be going there. He must be coming here. You must be writing there.
They must be playing.
Writing.
They must be playing. उनीहरू फुटबल
They must be playing football.
पक्का अनुमान गरेको, ठोकुवा गरेर भनेको, they must be playing football. अब फेरि यहाँ हेर्नुहोस् है म्याम, यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, थोरै कन्फ्युजन, अब तपाईँ झुकिन सक्नुहुन्छ। सब्जेक्ट प्लस मस्ट have, फेरि यस पास्टमा यस्तो भएको हुनुपर्छ भन्ने सेन्समा है। जस्तै ऊ त्यहाँ गएको हुनुपर्छ, he must have gone there. ऊ त्यहाँ गएको हुनुपर्छ, he must have gone there. He must have gone there. तपाईँले ऊ त्यहाँ गइरहेको हुनुपर्छ भन्नुभयो नि, he must be plus verb ING होइन?
Sir.
He must be plus verb ING. Okay, अब तपाईँले ऊ त्यहाँ गएको हुनुपर्छ, he must have gone there. कुनै पनि कुरा पक्का अनुमान गरेर विगतको कुरा के यस्तो भएको हुनुपर्छ भन्ने प्रसङ्गमा हेर्नुहोस् त म्याम, कति कुरा आउँदो रहेछ है।
यस सर, मस्टमा हामीले त एउटा मात्रै कुरा पढेको थियौँ।
त्यही भएर त अनि यहाँ पढ्नुपर्छ नि त। यहाँ पढ्नुको फाइदा त्यो हो नि त, क्लियर कट कुरा यहाँनिर यस्तो हुनुपर्छ भनेर ठोकुवा गरेर अनुमान गरेर। जस्तै ऊ राम हुनुपर्छ, he must be Ram. Ram आइरहेकै हुनुपर्छ, Ram must be coming.
He must be Ram.
He must
He must be have.
They must be waiting for me. उनीहरूले मलाई पर्खिरहेको हुनुपर्छ। मैले
He
They must be wait
must be waiting for me.
उनीहरूले मलाई पर्खिरहेको हुनुपर्छ। उसले त्यहाँ काम गरिरहेको हुनुपर्छ।
He must be working there.
He must be working there. He must be working there.
रामले नयाँ कार किनेको हुनुपर्छ भन्दा के भन्ने? मस्ट have, रामले नयाँ कार किनेको हुनुपर्छ।
ए, राम मस्ट बी
होइन, किनेको हुनुपर्छ। Ram must have.
A, must have sir, किनेको हुनुपर्छ भनेपछि।
Ram must have bought a new car.
Bought a new car. Yes.
Ram must have bought a new car. रामले नयाँ कार किनेको हुनुपर्छ।
Yes.
रामले नयाँ कार किनेको हुनुपर्छ। त्यसै हामीले यस्तो हुनुपर्छ पक्का अनुमान गरेर, होइन, सिरियस टोनमा क्या अलिकति, होइन, यसरी हामी प्रयोग गर्न सक्छौँ मस्टलाई। मस्टको चौथो प्रयोग यसरी हुन्छ। हामीले त हुनै पर्छ, यस्तो हुनै पर्छ भन्यौँ र त्यति जानेर भएन नि, होइन?
सर, हुनै पर्छ मात्रै।
त्यो मात्रै जानेर भएन। पक्का अनुमान गर्ने के म्याम, राम नै हुनुपर्छ, he must be Ram. आइरहेको हुनुपर्छ, he must be coming.
Must be come.
उसले गरेको हुनुपर्छ, he must have done that work, होइन? उसले मलाई फोन गरेको हुनुपर्छ, he must have called me, होइन? उनीहरू बाटोमा हुनुपर्छ, they must be on the way. यसरी हो क्या म्याम पढ्ने भाषा हो नि त यो त। जति प्र्याक्टिस गर्यो उति आउँछ त, जति प्र्याक्टिस गर्यो उति आउँछ। ओके, मस्ट, लजिकल अनुमान, होइन? ओके, ल अर्को छ यसको पाँचौँ नम्बरमा अर्को एउटा युज छ, fifth one use formal instructions, तपाईँको औपचारिक नियम वा कानुनहरू। जस्तै यहाँ हेर्नुहोस् त, हामीले भाषामा बोल्ने कुरा मात्रै सिकिरहेको छौँ है म्याम, हामीले ग्रामर सिकिरहेको छैनौँ नि। हामी के बोल्नुपर्छ भाषामा त्यो कुरा। अब कानुन, नियम वा सूचनामा प्रयोग हुन्छ क्या यो चाहिँ, विशेष गरी जुन एकदम हुनैपर्छ। अब नियम बनेपछि त नियम त फलो गर्नै पर्छ, केही सूचना हुन्छ त्यो चाहिँ त्यसमा हामी प्रयोग गर्न सक्छौँ। या formal instructions, more sentences of formal instructions. Okay, अब तपाईँले नियम कानुनकोसँग सम्बन्धित भएर कुरा गर्दाखेरि प्रयोग गर्न मिल्यो। अफिसियल रुल्सहरू, होइन म्याम?
Yes, sir.
प्राय कानुन, नियम, निर्देश, कुनै सूचना पत्र, नोट, जेसुकै भन्नुहोस्, त्यसमा हामीले प्रयोग गर्ने, अनिवार्य पालना गर्नुपर्ने कुरा, बस यति बुझ्दा हुन्छ।
Yes.
है, सबै यात्रुले आफ्नो टिकट देखाउनै पर्छ, अफकोर्स पर्छ, होइन र?
Yes.
टिकटै नभइकन त कसले यात्रा गर्न मिल्दै मिल्दैन, नियम हो नि त, होइन?
नियम हो, sir.
All भन्नुहोस् त, all passengers
All passengers
must
follow must
show, must show
must show the ticket.
Yes, okay. Tickets, okay. All passengers must show their tickets, okay. होइन, विद्यार्थीले स्कुल युनिफर्म लगाउनै पर्छ, नियम होइन त यो, हो नि?
Sir, स्कुलको नियम।
स्कुलको नियम, students must
Students must wearing dress.
School uniform.
School uniform.
विद्यार्थीहरूले स्कुल युनिफर्म लगाउनै पर्छ। ओके, यसरी भनेको तपाईँले बोल्दाखेरि के बुझ्नुहोस् भने कानुन, नियम, निर्देश, सूचना पत्रमा प्रयोग हुन्छ क्या मस्ट पनि। अनिवार्य पालना गर्नुपर्ने कुराहरू जनाउँछ यसले, बुझ्नुभयो? तपाईँले आफ्नो नाम दर्ता गर्नै पर्छ, नामै दर्ता नगर्ने त भएन नि त, गर्नै पर्छ, यो नोटिसमा हुन्छ होइन? You must register.
I must
must, तपाईँले भन्दा you must register
register your name.
Okay, you must register your name. सबैले नियम पालना गर्नै पर्छ। ल भन्नुहोस्, सबैले नियम पालना गर्नै पर्छ। Everyone
Everyone must register.
सबैले नियम पालना गर्नै पर्छ। Everyone must follow
Must for follow the
follow the Everyone must follow the rules. नागरिकहरूले कर तिर्नै पर्छ, तिर्नै पर्छ, होइन त?
Yes.
ल भन्नु, citizen
Citizen
must
must pay the tax.
Taxes. Citizens must
Taxes.
Taxes. Okay, हेर्नुहोस् त। ओके, गाडी चालकले सिट बेल्ट लगाउनै पर्छ, लगाउनै पर्छ नि, होइन र? अनिवार्य हो नि त, होइन र म्याम? नियमै हो नि त। Driver
The driver
must
drivers must wear seat belt.
Belts. Okay, yeah. यसरी हामीले प्रयोग गर्न मिल्छ यसलाई है। मस्टको लास्ट प्रयोग यसरी गर्ने, यसरी प्रयोग गर्ने। कडा नियम वा निर्देश छन् के जस्तै नोटिस बोर्डमा आउँछ, अफिसियल रुलमा हुन्छ, फर्मल अनाउन्समेन्टमा पाइन्छ नि यस्तो, होइन? त्यो फर्मेसनमा हामीले प्रयोग गर्ने। यसरी यति कुरा तपाईँले जान्नु पर्यो म्याम, यति कुरा प्रयोग गर्नु जान्नु।
मस्टमा चाहिँ पाँचवटा रुल फलो गरेर युज गर्नु पर्यो।
पुग्यो म्याम। तर यस्तो किसिमको वाक्य पनि बोलिन्छ है कहीँ कहीँ। तर तपाईँले म चाहिँ यस्तो अब के मैले गर्नै पर्छ, तर हामीले फेरि एउटा कुरा के बुझ्नुपर्छ भने भाषामा प्राय यस्तो के अलि सिरियस टोनमा तपाईँले मानौ तपाईँले कसैलाई के भन्नुभयो भने के म आउनै पर्छ, must I come, must I come,
Must I come?
के म आउनै पर्छ?
अब मस्ट you go भन्छौँ नि सर है हामीले, मस्ट you go भनेर अलिकता तिमी जानै पर्छ।
यो चाहिँ अलिक सिरियस टोन हुन्छ क्या म्याम, फर्मल हुन्छ अनि सिरियस पनि हुन्छ यो। यहाँ हेर्नुहोस् है, तर यस्तो यस्तो किसिमको सेन्टेन्सहरू हामी कमै बोल्छौँ। फेरि म त्यो पनि किन बोल्छौँ कम त्यो पनि भन्छु। जस्तै यहाँ हेर्नुहोस्, मस्ट I कम, के म आउनै पर्छ? मस्ट I कम, के म आउनै पर्छ? तपाईँले यो कस्तो भने नि तपाईँले सल्लाह परामर्श हो र
Asking.
फर्ममा पुरानो किताबहरूमा भेटिन्छ यस्तो, तर हामीले बोल्दाखेरि प्रयोग गर्दैनौँ यो। पुराना किताबहरू हाम्रो ड्याडीको पालाका मैले रिसर्च गर्दाखेरि भेटाएको थिएँ है। मैले एउटा रिसर्च गरेको थिएँ, यो कहाँनिर प्रयोग भयो, कहिले प्रयोग, धेरै अगाडि प्रयोग हुन्थ्यो यस्तो सेन्टेन्स, is it necessary. तर आजभोलि हामी यस्तो बोल्दैनौँ, फेरि अर्कै बोल्छौँ। डुको प्रयोग हेज टु have टुको फर्मेसनमा आउँछ कि म तपाईँलाई त्यो सिकाउँछु। Is it necessary, is it necessary for me to come भनेको हो कि यो भनेको meaning. Is it necessary for me to come, के मेरो लागि आउन आवश्यक छ? अलिक सिरियस टोन के म्याम, अलिक फर्मल भयो क्या। तर हामीले यस्तो वाक्य कम बोल्छौँ, हामी यस्तो वाक्य बोल्छौँ, do I have to come
I have to come.
अथवा should I come?
Should I come?
Must I come हामी
Come.
यसरी बुझ्नुपर्छ। यो कुरा थाहा थिएन नि त तपाईँलाई, होइन?
थिएन सर।
एभ्री डे कम्युनिकेसनमा हामीले जस्तै मस्टको यस नो क्वेसनको फर्ममा इन्टरोगेटिभ सेन्टेन्समा मस्टलाई त्यति धेरै प्रयोग गर्दैनौँ। यो चाहिँ फर्मल इङ्ग्लिसमा अलिकति सिरियस र फर्मल कन्टेक्स्टमा बढी प्रयोग हुन्छ। Must I do this work, must I do this, do that work, यो प्रसङ्ग। तर हामीले डे टु डे कम्युनिकेसनमा हामीले यस्तो खाले वाक्यहरू बोल्छौँ। It is clear, ma'am?
Yes, sir.
Okay. Good. Short break.